नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा भर्खरै हाम्रो अनुसन्धान सहायक राष्ट्रिय अनुसन्धान विभागले गरेको विज्ञापनको मैले यहाँ पाठ्यक्रम लिएर आएको छु साथीहरू। अनुसन्धान सहायकको राजपत्र अनन्की द्वितीय श्रेणी सरहको पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना रहेको छ। तपाईको यस पदको परीक्षा ढाँचा एक्जामिनेसन सेड्युललाई देहा बमोजिमको चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा तपाईको general knowledge and intelligence aptitude क्वेसनहरू हुन्छ, पूर्णाङ्क यसको 100 हुन्छ। द्वितीय चरणमा लिखित परीक्षा हुन्छ, रिटन एक्जामिनेसन्स, यसको पूर्णाङ्क 200 हुन्छ भने तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, डिटेल हेल्थ टेस्ट, यसको पूर्णाङ्क हुँदैन। चतुर्थ चरणमा अन्तर्वार्ता हुन्छ, यसको पूर्णाङ्क तपाईको 40 हुन्छ। परीक्षा योजना यस प्रकार हुनेछ साथीहरू, र कुन पाठबाट कुन परीक्षाबाट कति पूर्णाङ्कको तपाईको कति अङ्कको कतिवटा प्रश्नहरू सोध्नेछ, सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईहरूलाई दिनेछु। त्यसै कारण भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। एकमा प्रथम चरण तपाईको general knowledge and intelligence aptitude टेस्टमा 100 पूर्णाङ्क हुनेछ। तपाईको उत्तीर्णाङ्क यसको 40 हुनेछ। परीक्षा प्रणाली बहुवैकल्पिक प्रश्न एमसीक्यूएस क्वेसनहरू हुनेछ। प्रश्न सङ्ख्या तपाईको 50वटा हुनेछ, 2 अङ्क दरले, समय भने 45 मिनट हुनेछ। तपाईको द्वितीय चरण लिखित परीक्षामा तपाईको 100 100 पूर्णाङ्क हुनेछ, द्वितीय पत्र र तृतीय पत्र, जसमा उत्तीर्णाङ्क 40-40 रहेको छ। तपाईको परीक्षा प्रणाली विषयगत तपाईको हुनेछ। छोटो प्रश्न तपाईको 12वटा र 5 अङ्क दरले हुनेछ, लामो प्रश्न 4बाट 10 अङ्क दरले हुनेछ र यो 2 घन्टा 30 मिनटको हुनेछ तपाईको द्वितीय पत्र। त्यसपछि तृतीय पत्र पनि त्यस्तै रहेको छ र यो पनि 2 घन्टा 30 मिनटको हुनेछ। तृतीय चरणमा तपाईको विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। तपाईको यसको पूर्णाङ्क उत्तीर्णाङ्क हुँदैन। यसको म के के प्रक्रियाहरू हुन्छ पछि बताउनेछु। चतुर्थ चरणमा अन्तर्वार्ता हुन्छ, पूर्णाङ्क 40। परीक्षा प्रणाली चाहिँ मौखिक हुन्छ, बोर्ड अन्तर्वार्ता हुन्छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गरिने छैन। त्यसपछि रहेको छ प्रथम चरणको general knowledge and intelligence aptitude टेस्टबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सहभागी गराइनेछ। द्वितीय चरणको लिखित परीक्षाको द्वितीय र तृतीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ। त्यसपछि रहेको छ हाम्रो पाठ्यक्रम स्वीकृत मिति 2081 2 को महिना 7 गतेदेखि यो पाठ्यक्रम लागू भएको छ। त्यसपछि हाम्रो प्रथम पत्रमा के के विषयवस्तुहरू पढ्नुपर्छ र कुन खण्डबाट कतिवटा प्रश्नहरू सोधिने गर्छ। जस्तैमा खण्ड क जेनरल नलेज रहेको छ, 25वटा प्रश्न 2 अङ्क दरले 50 अङ्कको लागि। भूगोलमा तपाईँको विश्वको भूगोल सम्बन्धी जानकारी, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय दूरी, यो कुराहरू पढ्नुपर्छ भने त्यसमा नेपालको भूगोल सम्बन्धी जानकारी पनि पढ्नुपर्छ। त्यसपछि इतिहास, संस्कृति, राजनीति, सामाजिक र आर्थिक अवस्थाबारे तपाईँलाई अध्ययन गर्नुपर्छ। भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। त्यसपछि 3 नम्बरमा रहेको छ वातावरण विज्ञान, प्रविधि र जनस्वास्थ्यबाट प्रश्नहरू सोध्न सक्छ। अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको कूटनीति, तपाईँको संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्थाहरू सम्बन्धी जानकारी र सार्क, बिमस्टेक, आसियान, युरोपियन युनियन र इन्टरपोल सम्बन्धी जानकारी, संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापना कार्यमा नेपालको भूमिका, नेपालको कूटनीति तथा परराष्ट्र नीति सम्बन्धी यहाँबाट प्रश्नहरू सोध्न सकिनेछ। 5 नम्बरमा रहेको छ इन्टेलिजेन्स एन्ड सुरक्षा सम्बन्धी जानकारी, तपाईँको इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी जानकारीबाट प्रश्नहरू सोधिन सक्नेछ। तपाईँ यस भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। नेपालको इन्टेलिजेन्स सेवा र राष्ट्रिय अनुसन्धान विभागबाट प्रश्न हुनेछ। विश्वका प्रमुख जासुसी संस्थाहरूबाट हुनेछ। नेपालको राष्ट्रिय तथा आन्तरिक सुरक्षा व्यवस्थापन, के के कुराहरू पढ्नुपर्छ साथीहरू भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। त्यसपछि खण्ड खमा रहेको छ इन्टेलिजेन्स एप्टिट्युड टेस्टबाट 25वटा प्रश्न 2 अङ्क दरले यो 50 अङ्कको लागि हुनेछ। 1 नम्बरमा भर्बल रिजनिङ टेस्ट तपाईँ हेर्न सक्नुहुन्छ। Intelligence, vocabulary, series, analogy, classification, coding, decoding, insert the मिसिङ क्यारेक्टर्स, धेरै कुराहरू रहेको साथीहरू, तपाईँहरू भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। नन भर्बल रिजनिङ टेस्टमा तपाईँको series, analogy, symmetry, classifications, analytical रिजनिङहरू रहेका छन्। त्यसपछि 3मा क्वान्टिटेटिभ नम्बरल रिजनिङ टेस्टहरू रहेको छ। तपाईँको प्रश्न तथा अङ्कभार विभाजन यस प्रकार रहेको छ। जेनरल नलेज 50वटा प्रश्न हुनेछ। तपाईँको जेनरल नलेजबाट अङ्कभार 50 हुनेछ। इन्टेलिजेन्स एप्टिट्युडबाट अङ्कभार 50 हुनेछ। इकाइ 1बाट 3वटा प्रश्न, एकाइ 2बाट 4वटा प्रश्न, एकाइ 3बाट 3वटा प्रश्न, एकाइ 4बाट 5वटा प्रश्न, एकाइ 5बाट 7वटा र एकाइ 6बाट 3वटा प्रश्न हुनेछ भने इन्टेलिजेन्सतर्फ एकाइ 1बाट 8वटा प्रश्न, एकाइ 2बाट 8वटा प्रश्न र एकाइ 3बाट 9वटा प्रश्न हुनेछ। जम्मा 25 25वटा प्रश्न गरी 50 50 पूर्णाङ्क गरी जम्मा तपाईँको 100 पूर्णाङ्कको हुनेछ। तपाईँको दोस्रो चरण, द्वितीय चरण लिखित परीक्षा हुनेछ। यो द्वितीय चरणमा तपाईँको 200 पूर्णाङ्कको हुनेछ। द्वितीय पत्र हुनेछ र तृतीय पत्र हुनेछ। तपाईँको द्वितीय पत्रमा खण्ड क व्यवस्थापन, लेखा र समसामयिक मामिला सम्बन्धी 40 अङ्कको प्रश्न सोधिनेछ। भिडियोलाई रोकेर एकाइहरू कुन कुन एकाइहरू रहेको छ, कुन कुन पाठहरू रहेको छ तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ खण्ड ख। खण्ड खमा कानुनी सम्बन्धी व्यवस्था रहेको छ, 25 अङ्कको लागि यो पनि रहेको छ। भिडियोलाई रोकेर एकछिन हेर्नुहोला साथीहरू, के के कुराहरू हामीले पढ्नुपर्छ। नेपालको संविधान, मुलुकी अपराध संहिता ऐन 2074 र मुलुकी देवानी संहिता ऐन 2074, नेपाल विशेष सेवा ऐन 2042, स्थानीय सरकार सञ्चालन ऐन 2074, भ्रष्टाचार निवारण ऐन 2059, यी सबै कुराहरू पढ्नुपर्छ साथीहरू। भिडियोलाई रोकेर हेर्नुहोला। त्यसपछि रहेको छ खण्ड गमा इङ्ग्लिस राइटिङ रहेको छ। इङ्ग्लिस राइटिङबाट तपाईँको comprehensions of a given passage, passage दिएर त्यसबाट true false, identification issue raised and language बेस्डका क्वेसनहरू सोधिने गरेछ। समरी एन्ड रिसेप्सन यो 35 अङ्कको लागि हुनेछ भने नेपालीबाट तपाईँको यसैबाट प्रश्न हुनेछ। द्वितीय पत्रको तपाईँको प्रश्न तथा अङ्कभार यस प्रकार रहेको छ साथीहरू। प्रश्न किसिम छोटो हुनेछ, 4वटा प्रश्न सङ्ख्या हुनेछ, अङ्कभार 5 अङ्कको लागि रहेको छ, 4वटा प्रश्न 5 अङ्कको लागि र 2वटा लामो प्रश्न 2 अङ्कका दरले रहेको छ भने 40 अङ्कको लागि भयो। तपाईँको यहाँ छोटो प्रश्न 3वटा रहेको छ 5 अङ्कका दरले, लामो प्रश्न एउटा 10 अङ्कको दरले 25 अङ्कको लागि भयो। र त्यसपछि यहाँ खण्ड गमा तपाईँको छोटो 5वटा प्रश्न 5 अङ्कको दरले, लामो एउटा प्रश्न 10 अङ्कका दरले 35 अङ्कको लागि हुनेछ। त्यसपछि तपाईँको तृतीय पत्र, तृतीय पत्रमा तपाईँको इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी 50 अङ्कको लागि खण्ड कबाट सोधिनेछ र 50 अङ्कको लागि खण्ड तपाईँको खबाट सोधिनेछ। क र ख गरी तपाईँको 100 पूर्णाङ्कको सोधिनेछ। भिडियोलाई रोकेर के के विषयवस्तुहरू, के के पाठहरू, कुन कुन एकाइबाट कतिवटा प्रश्नहरू सोधिनेछ रोकेर भिडियोलाई हेर्नुहोला साथीहरू। तपाईँको यहाँ प्रश्न तथा अङ्कबार विभाजन गरिएको छ। यहाँ तृतीय पत्रबाट छोटो प्रश्न खण्ड कबाट 6वटा 5 अङ्कका दरले र 2वटा लामो प्रश्न 10 अङ्कका दरले जम्मा 50 पूर्णाङ्कको र खण्ड खबाट सुरक्षा व्यवस्था सम्बन्धीमा तपाईँको छोटो प्रश्न 6वटा 5 अङ्कका दरले भने लामो प्रश्न 2वटा 10 अङ्कका दरले जम्मा 50 50 गरी 100 पूर्णाङ्कको हुनेछ। तपाईँको तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षणमा के के कुराहरू हुनेछ भने साधारण बियरिङ परीक्षणका आधारभूत मापदण्डहरू पुरुषको उम्मेदवारको लागि 62 इन्च उचाइ हुनुपर्छ, महिला 60 इन्चको हुनुपर्छ। कम्तीमा तौल पुरुषको कम हकमा 50 केजी र महिलाको हकमा 42 केजी हुनुपर्छ। छाती पुरुषका लागि मात्र नफुलाउँदा कम्तीमा 31 र फुलाउँदा 33 इन्च हुनुपर्छ। अङ्गभङ्ग वा हातखुट्टा बाङ्गो टिङ्गो नभएको हुनुपर्छ। निलख वा बाउनी नभएको हुनुपर्छ। चेप्टो पतल नभएको, प्रष्ट बोली भएको, बोल्न कठिनाइ नभएको, ढाड ननुहिएको हुनुपर्नेछ। धेरै कुराहरू आएको साथीहरू, तपाईँहरू भिडियोलाई रोकेर हेर्नुहोला। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।